राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौला कर्मचारीसँग जङ्गिनु भएको छ। समितिको बैठकमा जलस्रोत विधेयकमाथि चलिरहेको छलफलका क्रममा ऊर्जा मन्त्रालयका सहसचिव शिशिर कोइरालाको अभिव्यक्तिमा प्रतिवाद गर्दै सिटौला आक्रोशित हुनुभएको हो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा सहसचिव कोइरालाले नदी नालाको पानी उपयोग गर्नका लागि सरकारले जल तथा ऊर्जा आयोगको अनुमति लिनुपर्ने बताएपछि सिटौला बम्किनुभयो। सिटौलाले कर्मचारी तन्त्रले मन्त्री परिषदलाई नियन्त्रण गर्ने कुरा सही नहुने चेतावनी दिनुभयो।
संविधानको स्पिरिट तपाईँहरू मान्नुहुन्न भने के मान्नुहुन्छ? यो ढङ्गको जवाब चाहिँ हामीलाई नदिनुहोस्। तपाईँको कुरासँग सहमत हुन म चाहिँ सक्दिनँ। सिधा कुरा, यस्ता कुरा नै हुन्छ नि तपाईँहरू। कुरो मन्त्रीसँग विशेष जवाब छ यसमा। तपाईँले आफ्नो कर्मचारीलाई सिकाएर लिएर आउनुहोस्। यहाँ तपाईँहरूले पैसा चगेरा गर्ने, हामी खर्च गर्ने जथाभावी, यस तरिकाको प्रस्तुति सही हुँदैन नि साथीहरू। यो पञ्चायतका मानसिकतामा कुरा लिएर आउनुहोस् हामीसँग। कुरा स्पष्ट छ। सबै कुरा तपाईँ ब्युरोक्राटले मन्त्री परिषदलाई कन्ट्रोल गर्ने।
बैठकमा सहभागी ऊर्जा मन्त्री दीपक खड्काले पनि सहसचिव कोइरालाको बचाउ गर्नुभएको थियो। सिटौलाले आफू माताहतका कर्मचारीलाई बोल्ने तरिका सिकाएर पठाउन भनेपछि मन्त्री खड्काले देश संघीयतामा गएकाले प्राकृतिक स्रोतको बाँडफाँड गर्दा अनुमति लिनुपर्ने भनेको तर्क गर्दै कर्मचारीको बचाउ गर्ने कोसिस गर्नुभयो।
हामीले तीन तहबाटै सहमति लिन सकिन्छ भन्यौँ। यो सुझाव लिने भन्ने शब्द, सुझाव लिने दिने भन्ने शब्द बढी उपयोगी हुन्छ जस्तो लाग्छ मलाई। त्यो राख्दाखेरि यो अधिकार कुण्ठित पनि नहुने र आयोग अपडेट पनि भइरहने। आयोगले खोजेको के हो भने अपडेट हुन खोजेको हो।
तर नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले पनि सहसचिव कोइरालालाई देशको जलस्रोत तपाईले कमाएको तलब जस्तो हो भन्दै प्रश्न गर्नुभएको थियो। नेपाल सरकारको सम्पत्ति सरकारले चाहेको जसरी प्रयोग गर्न सक्ने उहाँको तर्क थियो।
यो सरकारले पनि अनुमति लिनुपर्ने यो आयोग के आयोग हो? यो के चाहिँ हामीले के संरचना बनाउँछ, सरकारभन्दा माथिको संरचना हामी बनाउँदैछौँ। यो एउटा चाहिँ चारजना मान्छे चाहिँ राजनीतिक रूपले नियुक्ति गर्ने अनि एउटा सचिवलाई राखेर एउटा कर्मचारी राखेर ती चारजना मान्छेले जे मन लाग्यो त्यो निर्णय गर्ने अनि सम्पूर्ण चाहिँ देशको जलस्रोतको चाहिँ उपयोगका लागि चाहिँ सरकारले पनि अनुमति लिनुपर्छ, अर्कोले पनि अनुमति लिनुपर्छ, प्रदेशले पनि लिनुपर्छ, स्थानीय तहले पनि। संविधानले दिएको अधिकार रोक्न पाउँछ कानुनले? त्यो कुरा पो उठाएको त। अनि यहाँ अन्टसन्ट कुरा गरेर चाहिँ अनेक खालका चाहिँ अब मिल्दा नमिल्दा खालका उदाहरण दिएर अनि कुरा गर्न खोज्ने यहाँ।
पछिल्लो समय संसदीय समितिहरूमा यस प्रकारका नोकझोक दोहोरिन थालेका छन्। बैठकमा आउने मन्त्रालयका उच्च तहका कर्मचारीले सांसदहरूलाई घुमाउरो तरिकाले हेप्ने भाषा प्रयोग गर्ने, केही नजानेको वर्ग जस्तो गर्दा नोकझोक हुने गरेको छ।